गाडी यहाँनिर रहेछ। यो चाहिँ हाम्रो समुदाय गाडी हो। यो पनि बिक्रीमा छ होइन। बट हामी चाहिँ आज यहाँनिर आउनुको कारण चाहिँ के भन्दाखेरि नयाँ गाडी हेर्न आएको हो खास होइन। तर म आज तपाईँहरूलाई देखाउँदिनँ, मलाई भित्रबाट बोलाइराख्नु भएको छ सरले। तर यहाँ हाम्रो एउटा छुट्टै गाजङ गुजुङ छ होइन, त्यही कारणले म सरले बोलाएकोले नगए, किन नगए भन्ने कुरा म पछि भनिहाल्छु। कस्तो दुखेको नि, I I I. सपना सबै उडी गयो, एक्लो भएँ रित्तो भएँ। सपना सबै उडी गयो, एक्लो भएँ रित्तो भएँ। मायासँग आँसु साटी आँसुसँगै बगिरहेँ। ए तेरी माकी टुक, यो क्यामेरा अन भइसक्यो रहेछ। हेलो एभ्रिवान, सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। सो आजको एपिसोडमा सबैजनालाई स्वागत छ। साथै म हिँडेँ ड्युटीमा।
Wait for me, I'm not far behind. I know that I can change, remembering all of those nights beneath the window frame.
So अलरेडी म अहिले आइपुगेँ ड्युटीमा होइन। अनि कपाल त एकदमै ज्याङराङ जुङरुङ भइरहेको रहेछ, त्यही माथि बाहिर पनि आज रातभरि पानी परेर यस्तो बाफ भएर जमिरहेको रहेछ। जस्ट आजको एपिसोडमा चाहिँ तपाईँहरूले के देख्न पाउनुहुनेछ भन्दाखेरि चाहिँ आज चाहिँ म मिठो मिठो तपाईँहरूको लागि दुई चार लाइन लेखेको छु, आज म त्यो सुनाउँछु। I'm very excited सुनाउनुको लागि, अनि तपाईँहरू सुन्नुको लागि पनि एक्साइटेड भइदिनु होला र अन्तिमसम्म हेरेर साथ दिनु होला, किनकि हाम्रो च्यानल निकै नै माथि जाला भन्दाखेरि निकै तलै डाउन भएर बसिरहेको थियो, किनकि पिकअप लिन सकिरहेको छैन तपाईँहरूको सपोर्ट नभएर। सो गाइज, अहिले भने जान्छौँ हामी अफिसतिर। मन्दिर पनि एक्लै जान्छौ, पूजा गर्छौ के को खै। है, मन्दिर पनि एक्लै जान्छौ, पूजा गर्छौ के को खै। अहिले म चाहिँ ठ्याक्कै अफिसमा आइसकेको छु। पङ्क्ति पुरा भएन, आफ्नो ठाउँमा छ होइन, तर भ्लग हेर्न छोड्नु भएन, तपाईँहरूको लागि स्पेसल छ। आज मैले हिजो अस्ति कोरेको केही लाइनहरू सुनाउँछु। हुरी आयो उडाइ लग्यो, बाढी आयो बगाइ लग्यो। शब्दमा ध्यान दिनु, कस्तो लाग्छ कमेन्ट पनि गरेर भनिदिनुहोस् ल। हुरी आयो उडाइ लग्यो, बाढी आयो बगाइ लग्यो, अनमोल जीवन मेरो आज धेरै सस्तो लाग्यो। दुई मुटु एउटै थियो, निष्ठुरीले चुडाइ गयो, खुसी सारा लग्यो मेरो, भन्नु पीडा मात्रै रह्यो। दुई मुटु एउटै थियो, निष्ठुरीले चुडाइ गयो, खुसी सारा सँगै लग्यो मेरो, भन्नु पीडा रह्यो। छाडी जाने छाडी गयो, मुटु मेरो चिरा भयो, हाँसो सबै उतै गयो, आँसु मात्रै मलाई रह्यो। कस्तो दुखेको नि, I I I. सपना सबै उडी गयो, एक्लो भएँ रित्तो भएँ। सपना सबै उडी गयो, एक्लो भएँ रित्तो भएँ। मायासँग आँसु साटी आँसुसँगै बगिरहेँ। सपना सबै उडी गयो, एक्लो भएँ रित्तो भएँ। मायासँग आँसु साटी आफैसँग बगिरहेँ। रहर सबै डुबी गए, आफू मात्र त्यही रहेँ। रहर सबै डुबी गए, आफू मात्र त्यहीँ रहेँ। अनमोल जीवन थियो, अनमोल जीवन थियो आज कति सस्तो भएँ, कति सस्तो भयो। यो पनि छैन, त्यो पनि छैन। तर बस मान्छेहरूलाई के लाग्छ भने नि सायद यो सानो सानो कुराहरू गुमायो भनेदेखि धेरै गिल्टी फिल हुने अथवा दुखी फिल हुने हुन्छ नि। तर जसको चाहिँ एउटा मात्रै सपोर्टर हुन्छ नि त्यो दुखीहरूको, त्यो सपोर्टलाई चाहिँ महानता मानेर त्यो दुःख भुलाउने हो क्या। सानो कुरा पाइन, गुमाएँ भनेर दुखी हुनुहुन्न रहेछ होइन। जसमा कोही एउटा मात्र सपोर्ट गर्ने छ भने त्यहाँबाट आँट भरोसा लिएर आत्मबल बढाउनु पर्दो रहेछ क्या। जसमा म यति धेरै एक्लो फिल गरिरहेको हुन्छु होइन, म अझ भनौँ यो युट्युब थालेदेखि त म धेरै डिप्रेसनमा हुन्छ नि ढल्किरहेको छु। तर मेरो एउटै मात्रै खुसी हुने उपाय चाहिँ के भनेदेखि मम्मी हुनुहुन्छ क्या साथमा। अनि आमा साथमा भइसकेपछि चाहिँ मलाई केहीको पनि हुन्छ नि कमी छ जस्तो लाग्दैन कि होइन नि। सानोतिनो व्यवहारहरू अगाडि पछाडि तलमाथि भइरहेको हुन्छ भनेको ठाउँमा अब व्यवहारहरू पुऱ्याउन नसकिएला, कहिले चुकिएला झुकिएला होइन, त्यो आफ्नो ठाउँमा छ। बट आमा भइसकेपछि चाहिँ मान्छेहरू धेरै नै खुसी हुनु पर्दो रहेछ। फ्यामिली नै सबै आमा नै हो रहेछ कि। अब मेरो त फेरि कोही पनि हुनुहुन्न नि त। सो त्यही भएको कारणले फ्यामिली is important, मलाई चाहिँ त्यो लाग्छ। यो अर्को लाइन चाहिँ खास गजल भनेर लेखेको मैले, यो चाहिँ गजल भनेर लेखेको सजल भए जस्तो छ, तैपनि म हजुरहरूलाई सुनाउँछु, हजुरहरूले सुन्ने ट्राई गरिदिनु होला है त। म नै दोषी छु है, म नै दोषी छु तिमीलाई रुवाउनुमा, अन्जानमा भए नि मन दुखाउनुमा, आफूलाई कहिले माफ गर्न सक्दिनँ बिना गल्ती असल साथी गुमाउनुमा। म नै दोषी छु तिमीलाई रुवाउनुमा, अन्जानमा भए नि मन दुखाउनुमा, आफूलाई कहिले माफ गर्न सक्दिनँ बिना गल्ती असल साथी गुमाउनुमा।
सिधा तिम्रो जीवनको बाटो गोरेटोलाई अपराधी मान्छु यत्रो गुमाउनुमा, असली साथी नाम कलङ्क मान्छु म तिम्रो शान्त सुन्दर टुटाउनु। नुन स्वाद अनुसार र सपना औकात अनुसार देख्नुपर्छ भनेर भन्थे। जस्ट अहिले म आएको छु भिआइपी मार्ग, यानि कि दरबार मार्ग, अन्नपूर्ण होटेलमा। यस्तो टल्केको छैन यार घामले। अनि यहाँ नम्बर प्लेट गाडीको है, यहाँ गाडी कलेक्सन जस्तै नै भइरहेको क्या। यो पर पर देखिराखेको गाडीहरू 994422, कस्तो दामी दामी कारहरू छ कि यहाँनिर। जस्ट यो चाहिँ यहाँ चाहिँ उतापट्टि चाहिँ अलिअलि बाजा बजेको सुनिरहेको होला होइन, यहाँ चाहिँ पार्टी दिएको पनि रहेछ। जस्ट म पनि यहाँ थिएँ। अनि हाम्रो गाडी चाहिँ यहाँ एक नम्बर देखिरहेको कि टल्किएर। तर जसको गाडी हेरे पनि मलाई चाहिँ मेरै ठिक लाग्छ यार, किनकि यो लगभग बेचमा लागेकोले पनि होला मलाई यति राम्रो लागिरहेको छ कि फेरि हाम्रो फेरि स्याहार सुसार पनि त्यही अनुसारको हुन्छ नि त, चिटिक्क। सो म अहिले आएको छु यहाँ थापाथली छेउमा। तपाईँहरूलाई मैले एक चिज के देखाउला भन्दाखेरि चाहिँ यहाँ गाडी भइहाल्यो होइन, यहाँनिर एक चिज चाहिँ यो गाडी के, यो गाडी 1018, अनि यो हाम्रो 10, ए यो 1011, यो 1018, यो गाडी यहाँनिर रहेछ। यो चाहिँ हाम्रो समुदाय गाडी हो, यो चाहिँ यो पनि बिक्रीमा छ होइन। बट हामी चाहिँ आज यहाँनिर आउनुको कारण चाहिँ के भन्दाखेरि नयाँ गाडी हेर्न आएको हो खास होइन। तर म आज तपाईँहरूलाई देखाउँदिनँ, मलाई भित्रबाट बोलाइराख्नु भएको छ सरले। तर यहाँ हाम्रो एउटा छुट्टै गाजङ गुजुङ छ होइन, त्यही कारणले म सरले बोलाएकोले नगए, किन नगए भन्ने कुरा म पछि भनिहाल्छु। नयाँ गाडी हेर्न आएको, अनि नयाँ गाडी कुन हो भनेर भन्ने कुरो चाहिँ म आज देखाउँदिनँ तपाईँहरूलाई, किनकि सरप्राइज हुन्छ नि त एकदम होइन। अब यो बेचेपछि अर्को लिने, अनि अर्को लिएपछि मात्रै तपाईँहरूलाई म लिने बेला मात्रै एकदम मजाले देखाउँछु होइन कुन गाडी हो भन्ने कुरा। तर मलाई यो झन् झन् हेऱ्यो झन् झन् माया लागिरहेको छ कि यसको नि, यो हेर्दै माया लाग्दो भइसक्यो मलाई हिजो आज। मन त पर्थ्यो होइन, मन त लास्टै मन पर्ने यो गाडी मलाई होइन। बट कस्तो भन्दाखेरि यो बेच्न लागेकोले होला यति राम्रो लागिरहेको छ कि। सो गाइस, म सरले बोलाएर कल गरिरहेको हुनुहुन्छ, सरले कल गरिराख्नु भएको छ, एकचोटि भित्र जान्छु म पनि, त्यसको बारेमा केही केही कुराहरू मैले पनि जान्नुपर्ने, मैले जान्नुपर्ने हो नि त म चलाउने भएपछि। सो म अहिले बाहिर भित्र जान्छु, तर तपाईँहरूलाई गाडी चाहिँ म लिएपछि मात्रै देखाउँछु, कहिले लिने नै फिक्स छैन, किनकि यो बिक्री नभइकन सायदै लिनु होला, किनकि धेरै गाडीहरू भएपछि राख्ने ठाउँ पनि हुँदैन होइन। सो लाइक गाइस, अहिले भने बजिसक्यो 8, अनि मेरो छुट्टी नै भइसक्यो होइन, धेरै रात परिसक्यो, अनि भ्लग पनि धेरै लामो होला जस्तो छ आजको होइन। न्याउरो मुख लागेर बनाउनु थाल्यो यार आज त भिडियो पनि, भ्युज पनि 40-50 त आएर अड्किन्छ, कस्तो ठ्याक्कै ब्रेक लाग्छ कि यार यो भ्युजमा नि हुन्छ नि। अब 41 भ्युज गएको छ भने 3 दिन पछाडि हेर्दा नि 41 नै हुन्छ कि, कस्तो चल्दै नचलेको यार। सो अब आजको भ्लग चाहिँ यतितिर व्यस्त गरौँ होला। मलाई कुकुर पनि कति भयो। सो सबैजनालाई गुड नाइट भन्न चाहन्छु। भेट्छौँ हामी भोलिको भ्लगमा, अझै इन्ट्रेस्टिङ भ्लग लिएर आउने बाचाको साथ। अहिले भने भ्लग यतितिर बन्द गरौँ। भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु।